दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकबेन, तातो गर्मिलो खबर छ कि अब काङ्ग्रेस एमाले कालमा राजनीतिक नियुक्ति खाएकाहरू, राजदूत भएकाहरू, विभिन्न संवैधानिक निकायहरूमा, संवैधानिक अङ्गहरूमा प्रमुख भएकाहरूको अब निद हराम हुने अवस्था आएको छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ अब आफै सिट खाली गर्नु, आफै कुर्सी खाली गर्नु र अब ताप कस्नु, किनकि तपाईँहरूको नियुक्ति जुन प्रक्रियाबाट भएको थियो अब तपाईँहरू बस्न लायक हुनुहुन्न। किनकि अब देशमा नयाँ राजनीतिक शक्ति आयो भनेर भनिरहेको बेला राजनीतिक नियुक्ति खाइपाई आएकाहरूलाई 420 भोल्टको झड्का लाग्ने अवस्था आएको छ। अब यो बिचमा कसरी समेट्छ रासोपाले राजनीतिक नियुक्तिदेखि लिएर मन्त्रालय 15वटा बनाउने बालेन सरकारले, बालेन नेतृत्वको सरकारले 15वटा मात्रै मन्त्रालय राख्ने भनेर भनिरहँदा अब धेरै मन्त्रालय आवश्यक छैन भन्ने एउटा ठोस अभिव्यक्ति बालेन शाहबाट पनि आएको छ। अब के साँच्चीकै 15वटा मन्त्रालयले यो देश हाँक्न सकिन्छ भन्ने प्रश्न पनि छ। र सँगसँगै नेपाली कङ्ग्रेसभित्र गगन थापाका विरुद्धमा अब नेपाली कङ्ग्रेस र शेरबहादुर देउवा खेमा अहिले जोडतोडसँग लागिरहेको छ। शेरबहादुर खेमाको अब केन्द्रीय कमिटीको बैठक बस्दैछ। अब कुन काङ्ग्रेस आधिकारिक भन्ने विषयमा नै काङ्ग्रेस अल्झिरहेको छ अहिलेसम्म। निर्वाचन हारेर भित्तामा पुगेको काङ्ग्रेस अब कोही शेरबहादुर खेमा, कोही गगन खेमा भनेर दौडधुप गरिरहेको अवस्थाको बिचमा के काङ्ग्रेसको अबको हविगत के हुँदैछ, काङ्ग्रेस सकिने लागेको हो भन्ने प्रश्न पनि हामीसँग छ। र नेकपा एमालेमा केपी ओलीले किन राजीनामा दिएका छैनन् भन्ने प्रसङ्ग पनि छ। के एमाले हुतियारहरूको पार्टी हो भन्ने प्रश्न पनि जन्मेको छ। कसैले किन माग्न सकिरहेको छैन केपी ओलीको राजीनामा भन्ने पनि छ। यिनै ताता गर्मिला विषयहरूमा आज हामी जोडतोडसहित कुराकानी गर्नेछौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्त नमस्कार।
अब विषयवस्तुको प्रारम्भ राजनीतिक नियुक्ति खाएकाहरू, काङ्ग्रेस एमालेलाई पैसा बुझाएर करोडौँ रुपियाँ बुझाएर राजदूत भएकाहरूदेखि लिएर संवैधानिक अङ्गका प्रमुखसम्म भएकाहरूले अब कुर्सी छोड्नुपर्ने अवस्था भएको बोधराज सर?
मैले त पहिला पनि भनेको थिएँ, सुशीला श्रीमानको सरकार बनेको थिइनँ, भएदेखि सबैलाई सुशीला श्रीमानले आग्रह गर्नुहोस्, तपाईँहरू एकचोटि राजीनामा दिनुहोस्।
झोली तम्बा बोकेर हिँड्नुपर्ने अवस्था भएको।
हिजो तपाईँहरूको नियुक्ति गर्दाखेरि पैसामा तिरेर नियुक्ति गरे भन्ने हल्ला छ, त्यसकारण तपाईँ छोड्नुहोस्। तपाईँ क्षमताले खाएको भएदेखि हामी फेरि रोज्छौँ तपाईँलाई। पैसाको नियुक्ति सिद्धियो, निःशुल्क नियुक्तिबाट काम गर्नुहोस्,
अब सुरु भयो होइन निःशुल्क नियुक्तिको।
निःशुल्क नियुक्ति खुल्ला भयो भनेर यो प्रस्ताव राखिदिनु भनेर मैले सुशीला सरकार बन्ने बेला सुशीला श्रीमानलाई त्यसो भन्नुहोस् भने मान्छे म। अहिले त बहुमत सहितको राष्ट्रपति सरकार होइन, उसलाई त अहिले पहिला भएका मान्छेहरूबाट फिडब्याक दिनै सकिँदैन। उनीहरूले अप्ठ्यारो बनाउलान्, पूर्व कर्मचारीहरूले अप्ठ्यारो बनाउलान्, हिजोका राजनैतिक नियुक्ति लिएका दलका कार्यकर्ताहरूले अप्ठ्यारो बनाउलान् र सरकार विफल हुन सक्छ। त्यसकारण उसले सरकारले आफ्नो लागि क्लियरेन्स बनाउनै पर्छ,
आफ्नो बाटो खाली बनाउनु पर्यो, आफू हिँड्ने बाटो सरकारले।
गर्नै पर्छ। बस एउटा कुरो के भनेदेखि जस्तो विद्युत प्राधिकरणका उसका छ नि त अहिले गभर्नर भयो, यिनीहरू भए, यी दुई चारवटा ती पदहरू भोलि अदालत गएर फर्केर आउने निर्णयहरूलाई चाहिँ नछुनुहोस्। राष्ट्रपतिलाई त्यो चाहिँ सल्लाह दिन्छु म। अदालत गएर आउनेलाई अदालतबाट फर्किने पदहरू हुन्छ नि त, नियुक्ति त सरकारले खाली भएको बेला रिक्त पदमा नियुक्ति गरे हुन्छ नि त, होइन?
नियुक्तिहरू जस्तो कि हिजो कुलमानले
हितेन्द्रलाई गरे जस्तो नगर,
हितेन्द्र साक्यलाई हटाइँदा अदालतले पुनर्स्थापित गरिदियो नि।
पुनर्स्थापना गर, त्यो अवस्था आउने चाहिँ नछौ, बरु तिनीहरूलाई आफू अनुकूल कार्य गरेर फिडब्याक दिने गरी रिपोर्टिङ लिएर एक एक महिनामा कार्य प्रगति विवरण माग,
भनेपछि अब यो चुनावबाट झड्का त काङ्ग्रेस एमालेलाई, काङ्ग्रेस एमालेका नेताहरूलाई मात्रै लाएन, त्यसो तिनीहरूले नियुक्त गरेका र अहिले खाइपाई आएका चाहिँ राजदूतदेखि लिएर विभिन्न संवैधानिक अङ्गका प्रमुखहरूलाई पनि झड्का लाग्ने भयो होइन।
होइन? हिजोको व्यवस्थामा तर मार्ने जति जम्मैलाई होइन, तिनीहरूलाई झाडापखाला लाग्नुपर्छ, तर मार्ने जातलाई झाडापखाला लाग्नुपर्छ।
शेरबहादुरको चाहिँ दौरा समाएर, आरजूको सारी समाएर
समातेर झाडापखाला लाग्ने गरी खानेहरूले तर मार्ने, त्यो तर पचाउन पाइन्न।
केपी ओलीलाई बा भनेर नियुक्ति खानेहरूले सकिए होइन अब।
हिजोको तर मारेकाहरूलाई तर पचाउन दिनु हुँदैन, होइन? डायरिया गराउनु पर्छ एकदम।
क्लियर छ यो।
त्यो गर, नत्र कहाँबाट परिवर्तन त, फरक के त त्यो छ। अनि अब विधिवत नियुक्तिहरूमा चाहिँ नछोइदेऊ भन्छु म, किनभने विधिवत नियुक्तिहरू कतिपय हुन्छन् त्यो समयमा कूटनैतिक नियोग फिर्ता बोलाउने हो,
भनेको राजदूत फिर्तै बोलाउने हो।
त्यो त कस्तो कुरो गरे। अब भू राजनैतिक अवस्था यस्तो छ, राजनैतिक रूपमा तपाईँको त्यो सरकारको प्रतिनिधि हो नि त,
निश्चय पनि, निश्चय पनि हो।
होइन? सरकारको प्रतिनिधि सरकारको निम्ति उल्टो कुरो गरिदियो भने गर्ने के? उ त्यो अस्ति जेनजी आन्दोलनको बेला होइन, सडकमा घुसपेट हुन्छ भन्ने कुरो अनुसन्धानका अधिकृतहरूले रिपोर्टिङ गरेर पठाए होइन, भनिन्छ रिपोर्टिङको तत्कालीन अनुसन्धान अधिकृतबाट प्रधानमन्त्रीलाई ब्रिफिङ नै भएन भनेर, हो कि होइन?
हो, भएन। हो।
त्यो पनि छ त। ओलीले उसको कुरै सुनेन भन्ने प्रश्न छ अर्को। ओलीले नसुने आयो भने ओली गल्ती, त्यसलाई लिएर गएर जेल ठोक, होइन? होइन भने त्यो उसलाई नियुक्ति नगर्ने हो भने होइन, त्यो जानकारी नै नदिया भएदेखि त त्यो मान्छेबाट त राज्यले त 3 खरब त्यो खरबौँको नोक्सानी बिहोरो त होइन,
भनेपछि अब राजनीतिक नियुक्ति फिर्ता, त्यसमा कुनै सन्देह रहेन।
त्यो गर्नुपर्छ। त्यो त राजनीति हो या त मास्टरदेखि लिएर गएर डाक्टरसम्म छैन र मात्रै।
अब झोला बोकेर झोला तुम्बा कस्न सुरु गरे हुन्छ।
सुन्नु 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 सुन्नु, मास्टरदेखि डाक्टरसम्म, हेल्परदेखि सहयोगीसम्म।
आहा।
यो त पार्टी आए पछाडि पार्टीले कार्यक्रम गरेर देखाउने भए पछाडि त सार्लाकै सेटै फेरेर सेटैबाट ल्याउनु पर्ने। जस सरकारमा भए पनि जहिले काम गरे पनि बरु पेन्सन 5 वर्षमा खुवाइदेऊ होइन, पेन्सन हुनेलाई दिने गरी, तर सबै फेरेर फिडब्याक लिनुपर्ने हुन्थ्यो क्या होइन।
आहा। हो।
स्वतन्त्र निकायहरूलाई स्वतन्त्र गएका भए अरूलाई छोडिदिनु पर्ने अवस्था हुन्छ, नत्र यो दलगत कारणले व्यापक भएको देख्दाखेरि त सबै झिकेर कर्मचारीदेखि शिक्षकसम्म, डाक्टरदेखि नर्ससम्म
आहा। आहा। आहा।
होइन सबै फेर्नुपर्ने। अब मान्छेको सङ्ख्यै छैन, के गर्नु, अप्ठ्यारो चाहिँ पर्छ, फेरि हस्पिटल भोलि बिहान रोकिन्छ, तर फेर्न पर्ने चाहिँ त्यस्तो हो क्या।
आहा। आहा। सबै ड्रास्टिक चेन्ज गर्नु पर्यो।
अनि स्वास्थ्यमा समस्या भए पनि सरकार जवाबदेही, शिक्षामा गुणस्तर नभए पनि सरकार जवाबदेही होइन। त्यस पछाडि पो आफ्ना कार्यकर्तालाई लौर लिएर तलाएर राख्छ त पार्टीले।
अब बोधराज सर, यो त भयो क्लियर कट कुरा भयो। 15वटा मात्रै मन्त्रालय, 15वटा भन्दा धेरै मन्त्रालय बनाउन आवश्यक नै छैन भनेर बालेनले एक खालको निर्देशन दिइसके भन्ने पनि आयो। बालेन सरकारको क्याबिनेट चाहिँ 15 मन्त्रालयको बन्ने चल्छ।
त्यो बाचा
15, हिजो 25वटा मन्त्रालय बनाउँथे, हिजो 15वटाले चल्छ यो देश।
63वटा थिए, 67वटा सेरुका, 67वटा मन्त्रालय भएर गर्ने चाहिँ के नि, 15वटा। अहिले 11जनाले चुनाव गराएर यत्रो होइन 2 कम 2 तिहाई आयो होइन 11वटाले गर्दा।
11जना, 11वटा मन्त्री।
पहिला 25जना मन्त्री आफै गाडी चढेर जाँदाखेरि स्वयं गृहमन्त्री भुटानी खाँडले हारे होइन। होइन, किन चाहियो त्यो जरुरत छैन, किनभने हामीसँग विभागहरू छुट्टा छुट्टै छन् होइन।
हो।
मन्त्रालयमा नि हाम्रो त्यो एउटा छ नि के अरे त्यो हाम्रो भूमि व्यवस्था
भूमि व्यवस्था, गरिबी निवारण
गरिबी निवारण तथा रुवावासी मन्त्रालय, रुवावासी त्यो कहाँ सहकारी भएको छ अहिले होइन, रुवावासी मन्त्रालय तिनवटा छुट्टै छुट्टै सचिव हुन्थे
तथा सहकारी मन्त्रालय। ह।
हेर्नुहोस् है, तर मन्त्री चाहिँ एउटै भए पुग्थ्यो भने अहिले दुईवटा मन्त्रालय एउटै मन्त्रीलाई जिम्मेवारी पनि दिया हुन्छ होइन।
निश्चय पनि। ह।
त्यो दिँदाखेरि मन्त्री बठा गएर मन्त्रीको काम 2-2 घन्टा दायाँ बायाँ गर्नु त हो नि होइन।
ह। हो।
शिलान्यास र ऊ भनेर दुनियाँतिर जाँडखाना र पान खाना हिँड्नु पो दिनु भएन त।
ह।
अफिसमा काम गर्ने भने त पुगिहाल्छ नि, मन्त्रीको काम भने त धेरै नीतिगत निर्णय गरेर सम्पूर्ण कार्य सम्पादन भएर आइसके पछाडि बैठक र मिटिङबाट आएका प्राप्त उपलब्धिहरूलाई क्याबिनेटभित्र लगिदिनु होइन, संस्थागत गर्दै नि सँगै सचिव गइहाल्छन् स्थायी सरकार प्रमुख।
संस्थागत गर्ने हो। ह। ह।
अनि किन चाहियो त्यो तातम छारो?
भनेपछि 15वटा भन्दा धेरै मन्त्रालयको आवश्यक छैन त्यस भए।
गाडीको सङ्ख्या बेकारका छैन छैन छैन।
अब आज
तपाईँको त्यो 5वटा मन्त्रालय र 10वटा मन्त्रीहरू घट्नु भनेको 10 दसन 100जना मान्छे चाहिँ राज्यलाई बोझ नहुनु हो। 100जना भनेको सरदर तिनीहरूको 1 लाख तलब हुन्छ होइन, 100 लाख रुपियाँ पैसा चाहिँ ट्याक्कै जोगिहाल्छ एकैचोटि मासिक।
अब काङ्ग्रेसभित्र भाँडा भैलो छ अहिले। काङ्ग्रेस एकातर्फ गगन काङ्ग्रेस, अर्कोतर्फ शेरबहादुर काङ्ग्रेस। कुन काङ्ग्रेस आधिकारिक भन्ने नि सर्वोच्चले अब नटुकाइदिँदाखेरिमा हामी नै आधिकारिक हो भनेर दुवैतर्फ हिँडिरहेका छन्। अब शेरबहादुर खेमाले केन्द्रीय कमिटीको बैठक बोलायो,
कहिले बोलाएको छ कुन निहुरिया चाहिँ काङ्ग्रेस, जुन निहुर्यो त्यही काङ्ग्रेस।
कुन हो काङ्ग्रेस? अब भोलिदेखि
अब
सभापति को हो त, गगन कि शेरबहादुर?
गगन
केन्द्रीय कमिटीको बैठक त शेरबहादुर खेमाले बोलायो, गगन र विश्व बाहेकको केन्द्रीय कमिटीको बैठक।
अब बोलाउनु त के, बोलाउन्न भने बोलाउन्। अहिले नेकपा यसको कार्य समितिको बैठक भनेर बोलायो भने पनि के भयो र, राम्रो त एउटा नि छैन क्यारे त, बस्नु न छुट्टै एकैटा, खान्छन् चिया जान्छन् घर। निर्वाचन आयोगले चिनेको गगन साहब हो, अहिले जितेर गएका सांसद गगन होइन, गगनको सिग्नेचरबाट हो, निर्वाचन आयोगले त्यहाँबाट चिनिया छँदैछ, हारेका पनि गगनकै हुन् होइन।
हारेका पनि गगनकै सिक्ने हो।
त्यो अब छोडिदिनुहोस् नेपाली काङ्ग्रेसको होइन। अब खानु पाइन भनेर उ गरे, अब खाने ठाउँमा पुनि भए पो तिमीहरूलाई बैठक छुट्टै राख्नु पर्यो। अब जोडिए नि तिमीहरू 92 सालमा हो होइन, अब फुटेर छुट्टै बसे पनि 90 सालमा फेरि एकीकरण गर्नु, चुनाव अगाडि बालेन र रवि मिले जस्तो मिल्नु।
तर अब पूर्णबहादुर खड्का कार्यवाहक सभापतिको चाहिँ शेरबहादुर खेमाको भन्नु पर्यो होइन, कार्यवाहक पनि होइन, शेरबहादुरको कार्यवाहक भन्नु पर्यो। शेरबहादुर खेमा नै के भन्ने, शेरबहादुरको कार्यवाहक सभापतिले राख्ने अब केन्द्रीय कमिटीको बैठक।
अहिलेको हालतमा मत परिणाम गर्दाखेरि मनाङ मुस्तान बाहेक काङ्ग्रेसको मेयर जित्ने र अध्यक्ष जित्ने ठाउँ छैन क्यारे त, छ?
छैन
पालिका जित्ने ठाउँ छ?
छैन छैन।
अब नभए पछाडि हार्नलाई जति जो उठ्यो नि भइहाल्यो नि, जुन पार्टीबाट उठ्यो नि उठ न चुनाव चिन्ह। जनता छोराले घन्टीदेखि सिवाय दायाँ बायाँ हेर्दैन, अर्को चिन्ह छ कि छैन थाहा नपाउने भइहाल्यो। अब गएर त्यस्तै खोज्नलाई त गतिलो हुनु पऱ्यो नि, रुख चिन्ह खोज्नलाई त गतिलो हुनु पऱ्यो नि त। आफ्ना हिजोका गल्ती कमजोरी हेर्नु पर्दैन। हामीले कतिचोटि भनेको थियो कहाँ सुधार भनेर, 500 र 1000को नोटलाई बजारबाट हटाइदेऊ। 73 सालमा भने मैले 74 आउँदाखेरि शेरलाई
अब शेरबहादुरले केन्द्रीय कमिटीको बैठक राख्दा सुशील कोइराला पक्षधरका पनि होलान् केन्द्रीय कमिटी, गिरिजाप्रसाद कोइरालाका पक्षधर पनि होलान् हिजोका,
ए अब बिपीको कमिटी लिएर आएर बैठक राखे पनि राख, तिमीहरूको हुनेवाला केही छैन।
गणेशमान, बीपी, किसुनजी,
गणेशमान बिपी सुवर्ण होइन, सुवर्ण शमशेर र त्यो हाम्रो के अरे मातृका प्रसाद कोइराला, तिनीहरूको बेला छुट्टा छुट्टै ग्रुप छ भने पनि ल्याऊ हाल राख बैठक, के फरक पर्छ?
कोइराला।
बैठक भयो भने तिमीहरू आफ्नो खर्चले बस्ने हो, आफ्नो आराम बस्ने हो। काङ्ग्रेसको आराम गगन गइहाले होइन,
काङ्ग्रेसको घरबाट अब गगनलाई कसैले लगाइदिन सक्दैन,
गगन लड्ने ठाउँ छैन। अदालतबाट निर्णय नआउनलाई निर्वाचन आयोगको जानकारीले आधारभूत रूपमा पुगिसकेका छँदैछ है, बाँकी हो।
अदालतले सतर्क गरिदिनु मात्रै बाँकी हो।
अनि अरू के छ बाँकी?
भनेपछि यसको तात्विक अर्थ छैन।
ए बाबा, हिजो छँदाखेरि जेठा हो त चेता नै, चेता हो त जेठा नै। सुन्नुहोस् है, जेठा हो त चेता नै, चेता हो त जेठा नै भन्छन्। हिजो जेठो थियो, जेठो हुँदाखेरि चेत गरे, चेतमा आएन, चेत आएको थियो भने यो हालत हुँदैन थियो। अब चेत आएर जेठो चाहिँ खोइ एक। दोस्रो, शेरबहादुर भन्ने त्यो फटा होइन, त्यो भ्रष्टको त्यो त्यसको झाडा पखाला चाट्नलाई चाहिँ तिमीहरू बैठक किन बस्छौ? झाडा पखाला सधैँ त्यही गिलासमा हालेर खानलाई किन बस्नु?
सिङ्गापुरतिरबाट गरेको पखाला
पखाला खानलाई होइन। मैले यो शब्द प्रयोग गरेँ किनभने उचित यही हुन्छ तिमीहरूलाई।
यसरी नभन्नुहोस् क्या तपाईँले शेरबहादुर खेमालाई।
हो सुन्नुहोस्, उचित यही हुन्छ किनभने अहिले रासोपाले 182 सिट ल्याउनुमा 24 गते व्हाइट बडीका घरमा डढ्या नोट एउटा कारण हो नि त, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहाल्नु। अनि त्यसैलाई अझै महान भन्छौ भने तिमीहरू झाडा नखाने भएर के खाने हौ?
क्लियर छ होइन कुरा?
क्लियर होइन? यो व्हाइट बडीले गरेको गल्ती हो, त्यसलाई भन्नु पर्दैन। एआई भन्ने, एआई म कुन दिन पत्रकार कुट्छु हेर्नुहोस्, मलाई त्यति रिस उठ्छ के पत्रकारहरूले वो त एआई रे नि भनेर सोध्छन् क्या।
किन?
ए बाबा, एआई उना मेरो आँखा एआई
होइन, तर बुढा नीलकण्ठमा जलेको पैसा ए आयो भनेर त शेरबहादुरले स्वयं भन्नुभयो नि।
हो। त्यो भने पछाडि त्यो झाडा खानेलाई घोप्टो पारेर लाताले हान्नुपर्छ, शब्द यो हो नि त। अनि हाम्रो आँखा त्यो धोका, डढ्या घर धोका, त्यो शब्द बोल्न दिनुहुन्छ, बङ्गारा झर्ने गरी हान्नु पर्दैन। अनि पत्याउने किन, अनि अर्कोले दोहोऱ्याउने किन? भन शेरहरूले छोडिदिउँ, पत्याउने किन? हामी आँखा देखाले त पत्याउँदैनौँ। अनि त्यस पछाडि गएर
डढेको नोट पनि एआई हो, सभापति मै हो, उहाँको शेरबहादुरको धारणा त त्यो हो नि त।
अर्कोले भन्ने के? त्यसो छ गोरु
गगनले पार्टी कब्जा गर्न खोजेर हुन्छ?
जाडो ठिक छ। त्यो नेपाली काङ्ग्रेस एआई बैठक बस्ने भनेको शेरबहादुर समूहको नेपाली काङ्ग्रेस एआई, नेपाली काङ्ग्रेस आधिकारिक गगन थापाको, अनि अब बस्ने बैठक भनेको नेपाली काङ्ग्रेस एआईको, एआई काङ्ग्रेस
त्यहाँभन्दा अरू केही
हो। त्यो एकदम अब त्यो काङ्ग्रेसको नामै बैठक बसे पछाडि भनौँला हामी एआई काङ्ग्रेसको बैठकमा आज यो निर्णय पारित भयो भनौँला।
अब एमालेमा नेतृत्व परिवर्तनको कुरा पनि अलिअलि त उठेको देखिन्छ, तर केपी ओलीले किन राजीनामा दिने दम के हिम्मत राखिरहेका छन्? काङ्ग्रेस कार्यकर्ताहरू किन लाचार छन्? एमाले कार्यकर्ताहरू किन लाचार छन्? किन राजीनामा माग्न सक्दैनन् केपी ओलीले?
ए बाबा, त्यो पार्टी नै अहिलेको खड्गप्रसाद गिरी भनेको हरिदास
हरिदास भनेको
प्रवचन दिने होइन, एमालेको
होइन, एमालेहरू नालायक नै भएका हुन् त।
खड्गप्रसाद गिरी भने एमालेको हरिदास, अनि त्यहाँभन्दा मुन्तिर बसेका जम्मै ओलीदास।
त्यहाँ कोही मान्छे छैन होइन, त्यसपछि सबै दास हुन् एमालेमा।
कहाँबाट ओलीदास? अब ऊ प्रवचन दिन्छ सुन्नु परिहाल्यो त्यो हरिदास। अब त्यो हरिदासका चेला जति जम्मै ओलीदास। अब हरिदास पनि त यता हाम्रा के जगतगुरु कृपालजी महाराजका दास थिए होइन हरिदास।
हो,
अब त्यस्तै यो
पद्मा अर्यालको अभिव्यक्तिहरू हेर्नु भएको छैन पछिल्लो समय?
ए म किन देख्दिनँ अब ऱ्याप ऱ्याप पाँचचोटि माननीय त के हुनु खेताल नि मा 275लाई मान्य भन्न पाइने छैन नि।
माननीय पद्मा अर्याल,
5 वर्ष कार्यकाल नपुगेसम्म हाल बालवाला संस्थामा रहेका खेतालाहरूलाई माननीय भन्न पाइने छैन। काममा पठाएको तल पैसा दिएर खेतालालाई मान्ने भन्ने हामीले त्यो पूजा गर्ले तपाईँलाई र हामीले भन्नु मिल्दैन है।
त्यो पनि पैसा दिएर हामीले बुझाएको करले हो।
हामी यिनलाई मान्ने भन्दैनौँ। हाम्रा खेतालाले रीतपूर्वक काम गरे भने विधि विधान अन्तर्गत रहेर, विधि विधान छ नि त हाम्रो, विधि विधान अन्तर्गत रहेर काम गर्ने, काम गरे बापत तलब बुझ्ने, त्यो काम गर्दै बापत सकेर फाइनल बुझाएर 5 वर्षमा निक्ले पछाडि बल्ल काम गर्न मान्ने र काम गरे हुनाले मान्यो है भनेर मान्ने भन्ने।
हो,
हामीले दिएको जिम्मेवारी तिमीहरूले पुरापुर मानेर गर्यौ, त्यसकारण तिमीहरू मान्ने भन्ने जाहिर सिद्धिया भोलिपल्टदेखि। अहिले होइन, तलब खान्जेल मान्ने भन्न पाइन्न। खेतालाहरू जनताका खेताला हुन्।
उनीहरू के हुन् त अहिले खेताला
प्रतिनिधि भने के? जनताद्वारा जनतामाथि जनताले नै गर्ने शासनलाई प्रजातन्त्र भनिन्छ भनेर व्याख्या गरे हो।
हो, प्रजातन्त्र हो।
जनताद्वारा भने पछाडि आफैले गर्ने हो नि त हामीले शासन। आफैले गर्दाखेरि त्यो शासन गर्नलाई हामीले कसलाई पठाएको? मैले शासन गर्न नभ्याउने भएको हुनाले मेरो तर्फबाट तँ जा भाइ पठाएको।
हो,
तँ त्यहाँ गएका बेला भाइ मैले कर तिरेको छु, तलब खा भाइ भनेर दिएको छ नि।
त्यहाँभन्दा अरू केही होइन।
हो, ज्यालासहित पठाएको हुनाले ती खेताला हुन्। प्रतिनिधिको अर्थै भनेको प्रतिनिधि भने अराएको पात्र हो नि त। प्रतिनिधि भने अराएर पठाएको पात्र होइन।
तर फ्र्याक्सन अहिले रासोपामा सुरु भयो, किनकि अब रविको कुरा बालेनले सुन्दैनन् भनेर भनेछ। होटल होटल खोज्दै हिँड्नुपर्ने अवस्था आयो, सभापति प्रधानमन्त्री क्यान्डिडेटलाई भन्ने अवस्था, यो बहसको विषय छ अहिले।
ए गफ गर्छन् भने काम कहाँ कहाँ हुन्छ, कतातिर हुन्छ, कसैले भेट्दैन, कति कुरा गर्नुहुन्छ तपाईँको।
दरबार मार्गमा होटल होटल खोज्दै हिँड्नुपर्ने प्रधानमन्त्रीको उम्मेदवारलाई के भएको यो रासोपाभित्र?
जब 6-7 जना युट्युबमा भिडियो रेकर्ड गर्ने मान्छेले टेलिफोन गर्दा आज भ्याउँछु र भ्याउँदैन भने ठाउँमा त कतिखेर आउने दाइ, समय पुगेर दाइ, त्यहाँ सकिएर दाइ भनेर फोन उठाउनु नभ्याएर 4वटाको फोन उठाएको छैन आज मैले। 182 जना 83 जना त सभासद भएर नयाँ आएका छन्, तिनका आसेपासे अब राजनीतिक नियुक्ति खान पर्नेहरू, अब भ्रष्टाचारमा लागे म देश छोडेर भागौँ कि अलिअलि खर्चमा मिलाइदिन्छौ भनेर टेलिफोन गर्ने पछि लाग्नेहरू, अब आउने सरकार मजबुत सरकार भयो, च्यानल फिट गर्नुपर्छ भनेर परिचय चाहिँ गरिहालौँ भनेर अगाडि बढ्ने दीपक भट्ट, अनि सतीश लाल, अनि के अरे हाम्रो यो साहिल अग्रवाल,
पवन गोल्यान्ड,
पवन गोल्यान, यिनीहरूको पनि सुनवाई हुनु पर्ला। त्यस पछाडि हिजो रोकिएर बसेकाको छुट्टै होला, नयाँ नियुक्ति लिएर जान पर्नेको होला।
अभियन्ताहरूको नयाँ सरकार बनिएको छ त्यसलाई होला। अनि यी सबका सबको तिनीहरू जम्मैले अहिले खोज्दै आए भने कतिले कतिलाई भेटेर साध्य लाग्छ यतिखेर? खाका बनाउनु छ, हिजोको भन्दा परिमार्जित भएर आउनुपर्ने छ। अनि यो एउटा कुरो रह्यो त्यहीँ भद्रगोलको र अहिलेको पुरै समय नभएको पुरा कार्यव्यस्तता भएको बेला छ एक। दोस्रो, यिनले खर्लप्पै 5 वर्ष खाने गरी आए, यिनलाई नफुटाएर यिनलाई नजलाए पालो आउँदैन भन्नेहरूको समूह देशमा कति छ? आधी।
आदि छ हो।
यसपालि आधी त भन्न पाइयो है, किनभने 52 लाखबाट आएको होइन, 1 करोड 6 लाखमा 52 लाख आए पछाडि आधीभन्दा बढी त पालो नआएर कुर्नेहरू छन्, तिनले बजार हल्ला गर्छन्।
हो।
त्यसमाथि यो हल्लै हल्लाको संसार। अब बालनले राजालाई भेटेर राजा ल्याइदिन लायो भनेर राजावादीहरू ब्रुक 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 भएर युट्युबमा अन्तर्वार्ता दिएर हिँडेका छन्,
बालेनले राजा फर्काइदिन्थ्यो भने
फर्काइदिनु आफूले सकेनन् है।
बालेनले फर्काउँदैनन् राजा भनेर।
चाहिने कुरो गर्नुपर्छ। अब त्यो यो उसको मनको तृष्णा गरोस् न, मेटोस् न, केही नलाए पछाडि। अनि अर्को छ नि त्यो कुन समूह छ एउटा भने यो त्यो ट्याक्सीमा अटाउने सांसद भएको कतिका छ एउटा हलो पार्टी।
हलो पार्टी।
हलो पार्टीको हलो के भन्छ, अब राजा ल्याउने प्रदेश खाने काम गर भने म तिमीहरूलाई सहयोग गर्छु भन्छ। अब त्यो किन चाहियो हामीलाई?
ज्ञानेन्द्र शाहीले भने राजा ल्याए हिन्दू राष्ट्र बनाए सहयोग गर्छौँ।
ए बाबा गाउँ घरमै उहाँ बिहे भोज छ, इष्टमित्रहरू पाहुना पासा आएर हैरान छ, गफरलाई सँगै बसेर गफरलाई दुईजना पल्ला छेउमा जानुपर्ने जरुरत छ मलाई अहिले?
हो।
कसका घरमा गएर गफ गर्न पाइन्छ? चिया पसल छिर्नु जरुरत छ? घरमै भोज चल्या छ, तातो न भुत्लो, अब बोल्न पाउँछ बोलोस् होइन, किन चाहियो त? उसले भन्या मान्नलाई, उसले भन्या गर्नलाई त उसले भोट ल्याउनु पऱ्यो नि त। 40,000 भोट मात्रै कम आएको भयो नि, राप्रपाको भोट मात्रै 40,000 थप काटिदिया भए समानुपातिकमा यी रासोपाले छ नि ढुक्कले बहुमत पुगेको रहेछ।
रासोपाको।
राप्रपाको थ्रेसोल्ड नकट्या भए ज्ञानेन्द्र शाही एक्लो जित्ने, त्यो स्वतन्त्र हैसियत हुने, रविले लिएर आएर भित्रियाइदिने, अनि कसलाई रे हाम्रो महावीर पुनलाई जोडे पछाडि दुई तिहाई पुगिहाल्ने। त्यस्ता मान्छेलाई राजा ल्याइदिनु भन्ने हेट यस्ता गफ बेतुके गफ हुने छैन।
यसको कुनै अर्थ छैन यो पनि। अब जसरी रामनवमीको दिन प्रधानमन्त्रीको शपथ ग्रहण भनेर भनिएको छ, अहिले मन्त्री बन्न दौडधुप छ राष्ट्रपाभित्र, राष्ट्रपाका सांसदहरू कस्तो क्याबिनेट चयन गर्लान्,
अब अहिलेकालाई यिनीहरूले फरक दृष्टिकोणबाट देखा पर्दैछन्, जे गर्छन् उनीहरूले गरून् छोडिदिने होइन।
के छ हजुरको अनुमान भन्नुहोस् त? बालेनले कस्तो क्याबिनेट बनाउलान्,
क्याबिनेट अब जुन शब्दहरू अहिले बजारमा हल्ला आइरहेको छ, 15वटा मन्त्रालय बनाउँछु अथवा 15 सदस्यीय मन्त्रीमण्डल बनाउँछु भन्ने जुन छ नि, यो त मेरो लागि धेरै स्वागतयोग्य हो।
क्याबिनेटका पात्र मन्त्रीहरू कस्तो चयन गर्लान्,
म त यसको त ब्लाइन्ड सपोर्टर हो एकदम।
किन भन्नुहोस् त?
अनावश्यक खर्च किन राख्ने?
तर धेरै मन्त्रालय भयो भने सेवा गरेले धेरै सेवा पाउला।
आमै कुन चाहिँ त्यो गरिब निवारण भन्ने मन्त्रालय छ होइन, फुटबल थियो भने भकुन्डो हानेर म होइन त्यो अब कोसी पारी पुग्ने गरी हिर्काउँथेँ।
किन भन्नुहोस् त?
त्यो मन्त्रालय खुलेको कहिलेदेखि हो त्यसको इतिहास मलाई थाहा छैन, तर मलाई एकजना मान्छे पनि त्यो मन्त्रालयले गरिबी निवारण भयो भन्ने मान्छे एउटा पनि मैले देशमा भेटेको छैन।
तर काम के गरे? काम गरिब थपेको चाहिँ निवारण गरे चाहिँ।
निवारण गरिछ त्यस्ता सहकारी रुवावासी जम्मै, जसले एउटा समस्या समाधान गर्न सक्दैन किन चाहियो त्यो?
तर रविको कुरा नै सुन्न छोडे। अब पार्टीले गरेको निर्णय भन्दा पनि बाहिर विज्ञको टिम, राम्रो चाहिँ कम्फर्टेबल टिम लिएर जाँदैछन् बालेन प्रधानमन्त्री बन्दैछन् भन्ने छ नि त।
त्यस्तो होइन, त्यो होइन, त्यो छैन। यस्तो हुन्छ क्या, यस्तो हुन्छ के, हरेक दिन बसेर छलफल गरिसके पछाडि हरेक पटक मिनेट मिनेटमा आउँछन्, अनि त्यस पछाडि गएर अब अहिले बालेन र रविलाई व्यापक दबाब छ। दबाब भनेको कार्यकर्ता बिचको, मैले जस्तो प्याच बोल्न मिल्दैन तिनले होइन, बिचराहरू फसिहाले केटाहरू। म जतिकै स्वतन्त्र भएको भए जे क्वेसन सोध्यो त्यसै उत्तर ब्याटै हान्न पाइन्थ्यो।
अहिले त्यो मिल्दैन, कार्यकर्तालाई तमतमाउनु पर्यो। अनि फोन उठाएर ल नभई भएन रवि दाई जसरी नै भनिदिनु पऱ्यो बालेनलाई भने पछाडि ल हुन्छ म एकचोटि फोन गरिदिन्छु नि भने पछाडि जहिले पनि त्यही भन्नुलाई फोन गर्ने भए पछाडि दोहोऱ्याएर अहिले करायो अनि गरे भन्नुभन्दा फोनै उठाएन यार, मेरै फोन उठाएन भने पछाडि अनि त्यस पछाडि त त्यो छेउमा भएका अरू पनि जान्छन् नि त। हो, साइड लगाइदिनुलाई यो एउटा मोडालिटी हो राजनीतिक। झगडा छ भन्ने पछाडि त सिद्धियो नि, त्यो हुन्छ एक। अनि आफू जे भाग खोज्नु गएको त्यो नपाए पछाडि बाहिर निक्ले पछाडि त्यसलाई चित्त दुख्छ, प्याच्च बोल्छ। अब पत्रकारले थाहा पायो भनेदेखि अनि हाइलाइट बनाउँछन्, हाइलाइट हेरे पछाडि व्याख्या गर्ने हामी समालोचक फेरि कति च्याउ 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 छौँ भएको त्यति हो, अरू केही पनि होइन।
अब देशको एउटा राजनेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यले नै घन्टीमा भोट हाले भन्ने आरोप पनि लगाउनु भयो। अब त्यस्तालाई हामी कारबाही गर्छौँ, पार्टी सफा गर्छौँ, रूपान्तरण गर्छौँ भनेर उहाँले ठुलो उद्घोष गर्नुभएको छ। पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति हेर्नु भएको छ?
मैले त धुन्धकारीलाई कसलाई कारवाही गर्छ चाहिँ भनेर भनेको छु मैले। कारवाहीमा नयाँ तरिका नि भनेको छु मैले। घन्टीमा होइन, त्यो एनसिपीको केन्द्रीय सदस्य भएर घन्टीमा भोट हाल्नेलाई कारवाही के गर्नु भनेदेखि 4 लाख रुपियाँ जरिवाना, 5 वर्ष कैद सुनाउनु भनेको छु।
4 लाख रुपियाँ जरिवाना, 5 वर्ष किन?
जरिवाना 5 वर्ष कैद।
तारा चुनाव चिन्हका केन्द्रीय सदस्यले घन्टीमा भोट हाल्नेलाई त्यस्तो कारबाही किन गर्ने?
उनीहरूले कारवाही गरेर त घन्टीमा भोट हालेर कारवाही गरिसके पार्टीलाई। पुष्पकमल काम छैन भनेर फालिदिइसके, कारवाही उसले खाइरहेको छ। कारवाही भोगेर अहिले यत्रो माइक्रोबसमा चढ्ने गाडी बनाएर हिँडेको छ त्यत्रो पार्टीबाट,
हाइसमा हटाउने
हाइसमा हटाउने गरेर। सदनभित्र जाँदाखेरि अहिले धन्न बानेश्वरबाट निक्लिया ओर्या जनताले देख्दैनन्, सिंहदरबारभित्र भएको हुनाले। त्यहाँ गएर कुना बसेर अब बरु चुरोट खाने ठाउँ पनि छुट्टै मिलाइदिए हुन्छ, नभए दारू अलिअलि चुस्सो तानी खाने ठाउँ बनाइदिए हुन्छ प्रचण्डलाई, त्यो राखिदिए हुन्छ।
प्रचण्डलाई किन भन्नु त? किन चुरोट दारूको व्यवस्था किन गरिदिने संसद भवनभित्र?
कस्तो कुरो गरे, कस्तो कुरो गरे त्यो 11 कक्षा पढ्ने ठाउँमा डिग्री गरे मास्टर गएर छेउमा बसेको त्यो नि पढाइ पुगेन भनेर।
यो त असंसदीय भयो नि। किन भन्नुहोस् त, त्यस्तो कसरी भयो?
ए बाबा, मेरो 52 सालमा बिहे नगर्दाखेरि म मिनिमम कलेज पढे जस्तो छ अहिलेको सदन।
सबै युथ
40 मुनिका त 60 100 जति छन् अहिले, 30 मुनिका छन् भने झन्डै कति 13 होइन 25 26 28 मुनिका 13 अनि 30 मुनिका 27 28 गरेर 30 40 जना छन् त्यहाँ।
प्रचण्डले नाति प्रचण्ड
त्यहाँ अब अहिले कलेजको जस्तो होइन, अब कतिजनाको अब हामीले यो 5 वर्ष कार्यकालमा सभासद र सभासदनीको होइन, सभासदनीको सभासद सभासद बिचको बिहेको रौनक हेर्न पाउँछौँ हो।
यो भनेको यो सदनमा, अहिलेको सदनमा सभासद र सभासदनीको बिहे भोज पनि हेर्न पाइन सक्छ होइन?
पाइन्छ, त्यो पनि एउटा हो र भने मौकाले भाग्यले साथ दियो भने दर्जनौँ
दर्जन भनेको संसदभित्रै लप पर्न सक्छ है सांसद र सांसदनीको।
पर्छ, पर्ने नै ती हो, पर्ने नै ती हो त। अनि 25 वर्ष 26 वर्ष केटाकेटीहरू गइरहेछन्, अब उनीहरूले आफू अनुसारको क्याटेगोरीको हेर्नु पर्यो। अब रासोपा रासोपा नै हो, विचार मिलो हो, सभासद सभासद हैसियत मिलो होइन, जाहिर खाने ठाउँ एकै ठाउँ, भेटघाट सधैँ हुन्छ, कुरो मिलो, उमेर उमेर मिलो।
उमेर उमेर मिल्यो।
अनि यो पवित्र बन्धनमा गाँसिनु भएन। अर्को पनि फाइदा छ होइन, अब भ्रष्टाचार गर्न पाइँदैन।
के फाइदा छ भन्नु?
एक्लै एक्लै जाँदाखेरि घर बनाउन काठमाडौँमा घडेर किन्न सकिन्न। बुढाबुढी मिल्ने बित्तिकै दुईवटा एउटा पैसाले खर्च टरो, अर्का पैसाले घर बनाऊ, होइन, फाइदा पनि छ नि त।
भनेको अब चाहिँ संसदमा धेरैका लप पर्न सक्छन् होइन?
छ पर्छ,
त्यो चमत्कार हुन सक्छ।
त्यो पनि एउटा क्याटेगोरी छ। भनेको यस्तो किसिमका युवाहरूको प्रस्तुति छ त्यहाँ। त्यहाँ काम गरेर नचाहिँदो गरेका कारणले ती युवाहरूले अवसर पाएको, त्यो पात्र छेउमा अगाडि गएर बस्नुपर्छ। अनि साइडा लिएर गएर रन्केर उ गरेर होला दिमागले काम गर्दैन, अनि चुरोट शीतलमा चुरोट अनि टिप्समा रक्सी राखिदिनु पर्दैन,
चुसुक्क।
टुच्चो लाउनु परेन।
प्रचण्डलाई त्यो व्यवस्था गरिदिनुपर्छ,
पर्छ पर्दैन,
गरेन भने त्यो अपमान हुन्छ प्रचण्डमाथि।
अपमान हुन्छ होइन। आफू कारबाहीमा परिसकेका छ।
होइन, विरक्त लाग्छ।
हामीले के गल्ती गर्यौँ, हाम्रो कमजोरी के थियो, जनतामा आक्रोश आउँदाखेरि हिजै थाहा थिएन। ओलीलाई ढालेर सरकार बनाउँछु भनेर 23 गते जेनजीको आन्दोलनमा कार्यकर्ता किन घुसाएको, त्यसले घुसपेट किन गरे?
अब मै बन्छु प्रधानमन्त्री भनेर।
चाहे जेसुकै होस् होइन, उपलब्धि हो, बहुमत सरकार आयो, 84सँग कुर्नु परेन, स्थायी सरकारको लागि अहिले पायौँ, हामीलाई उपलब्धि छ।
हो।
तर ती 19जना बच्चाहरूको के दोष थियो? त्यो भिड थिएन भने बरु सरकार नआएको भए पनि ती बच्चा 19जना त बाँच्थे नि भन्ने छ कि छैन?
छ, निश्चय पनि, निश्चय पनि छ,
छ कि छैन? त्यो एउटा त्यो पीडा खप्न सकिने पीडा हो, त्यो पीडा आइरहेछ।
होइन।
हामीलाई त उपलब्धि भयो, हामीलाई त रासोपा आएर 84 सालमा एउटै दलले बहुमत लिएर आएर 5 वर्षलाई ढुक्कले सरकार चलाउने वातावरण जनताको तर्फबाट बनाइयो। त्यो 84 कुर्नु परेन, 82मै पाइयो। यो त उपलब्धि भयो नि त, यो उपलब्धि छ। तर उपलब्धि हुँदाहुँदै मुटुमा गाँठो पर्ने पीडा छ कि छैन?
छ।
त्यो पीडा दिया धुन्दैले होइन।
अब यो पटक संसद छिर्दा प्रचण्डले न केपी ओलीलाई संसदभित्र देख्छन् न शेरबहादुरलाई देख्छन्।
त्यो त मैले महाभारत हेरेको छु। महाभारत हेर्दै जाँदाखेरि 18 दिनको युद्ध सिद्धिसके पछाडि फेरि त्यस पछाडि अनि हस्तिनापुरमा युधिष्ठिरको पुनर्बहाली भइसके पछाडि
राज्यारोहण भइसक्यो, गद्दीरोहण भइसक्यो।
राज्यारोहण भएर धृतराष्ट्रले उसलाई सिंहासन सुम्पिँदाखेरि, युधिष्ठिरलाई सुम्पिँदा दिन त्यो दिन मलाई कम विरक्त लाग्यो। भीष्म पितामहको सिट खाली, शकुनीको सिट खाली, द्रोणाचार्यको सिट खाली, कृपाचार्यको सिट खाली, दुर्योधनका र दुर्योधनका भाइहरूको सिट खाली, कर्णको सिट खाली, भाइ बारदारहरू जम्मै खाली।
द्रोणाचार्यको दुर्योधनको सिट खाली, कर्णको सिट खाली।
मावलीतिर गयो भने मामाहरू ज्यान प्राण गयो। उता गएको भानी सानै छ, दुसलाको घर भिनाजु चेट होइन, त्यहाँ भयो ती जम्मै मान्छे पात्र सबै हराएर कर्णको छोरो प्युसो आउँछ, उता त्यो बर्बरीको छोरो कान्छो आउँछ, घटोत्कचको होइन
अर्जुनको छोरो आउँछ। हो।
भाइ घटोत्कचको कान्छो छोरो त्यो आउँछ होइन। अर्जुन अब घरमा भएका अर्जुनका पाण्डवका छोरा छैनन्, नाति छ एउटा सानो, त्यो पनि हो च्या च्या गरेर रुनी अर्जुन ऊ परिच्छेद, त्यो सानो एउटा पुरै सुनसान थियो।
अर्जुनको नाति।
अब प्रतिनिधि सभामा अहिले यसो हेर्दाखेरि झकी झकाउ सुनसान छ, झकी झकाउ सुनसान।
प्रचण्डको लागि।
कर प्रचण्डको लागि हो र तपाईँ हामीलाई भोलि बिहान समाचार हेर्दाखेरि पनि सांसद टक्क अनुहारले चिनिने सांसद, वाइड बडी छैन बरीलाई, धुन्धु छैन, गिरी छैन, खडगिरी छैन,
धुन्धु त छ।
धुन्धु छ एउटा साइडमा होइन। अनि त्यस पछाडि गएर त्यहाँ न गगन छ, न विश्वप्रकाश छ, न त्यहाँ कराइराख्ने अर्को के त्यो हाम्रो धनलक्ष्मी गुरुङ छ, न त्यो टाइमरी खतिवडा छ, न त्यो 50 लाखे छ, न स्काउट खड्का छ, न त्यहाँ गएर अर्को उतापट्टिबाट एमालेबाट न हेप्ने बासकोटा छ, न त्यहाँ के अरे त्यो बतासे भट्टराई छ, न त्यहाँ गुजी पन्त छन्,
रामरी खतिवडा। न बर्तौला सर्तौला छन्।
बोल्ने, न गर्तौला बर्तौला छन्, न त्यहाँ हिजो एउटा संरचना जुन देखिएको थियो नि सब सुनसान। ल सुनसान। 182 जना मध्ये 17-18 जना रासोपाबाट आएछन् क्यारे, 19 जना त आएनन् होला होइन, सबै उठेर उठेनन् नि होइन।
हो, उठेनन्।
त्यो दुईवटा त छोडेर गइहाले, अनि पुरानाबाट कति जम्मै सबै उठे कि के अरे अब त्यहाँ उठेनन् होइन।
उठेनन् सबै।
त्योभन्दा बाहेक त्यहीँ गइहाले। अब राप्रपामा त्यही एउटा बाँकी रह्यो हल्ली होइन, त्यो एउटा अलि नयाँ, अरू त्यो अरू सबै नयाँ हुन्।
ज्ञानेन्द्र शाही हलो बोकेर हिँड्ने हली,
त्यो अलिकति अस्ति भएको कराएको अनि हलो जोत्ने राष्ट्रिय हलो, राष्ट्रिय हलो एउटा हली, राष्ट्रिय हली एउटा।
राष्ट्रिय हली,
अनि त्यस पछाडि गएर अर्कोमा होइन काङ्ग्रेसमा पुरानो भने अर्जुन नरसिंह केसी होइन, यो दुईजना ससुराबा होइन।
ससुराबा।
अनि त्यसपछि गएर माटोका जम्मै नयाँ भइहाल्यो, बिल्कुलै 7 नयाँ होइन, 82 7 89 त्यही नयाँ भयो, 9 4 3 नयाँ, सबै के नि। अनि
अब संसदीय दलको नेता कसलाई बनाउनु पर्छ काङ्ग्रेसमा?
काङ्ग्रेसमा ससुराबालाई एकदम
ससुराबालाई। दुई मत छैन होइन?
गर्नै हुँदैन।
जोइन हुन नसके नि ससुरा त हुनु पर्यो, किन भन्नुहोस् त?
त्यो होइन, प्रतिपक्ष दलको नेतामा अलिकता बुजुर्ग जस्तो होइन बोल्नका लागि मान्छे त्यो चाहिन्छ।
तर अब कतिले भन्छन् इलामबाट जितेर आकाङ्क्षालाई बनाउनु पर्यो, कतिले भन्छन् पाल्पा एकतिर जितेर आएकोलाई चाहिँ राणा भाइलाई बनाउनु पर्यो भन्छन् त मान्छेहरूले।
अब भन्न त जम्मै भन्न पाइहाल्यो नि, अब त्यो अब छैन नि, 38 जना मध्ये जसलाई बनायो नि भयो नि। तर होइन अब त हामीलाई मिलेन, तिनी 38 जनाले खाने हुन्, खाँदाखेरि बुढालाई ससुराबालाई दिए हुन्छ होइन।
तपाईँलाई बनाउनु मिलेन, मलाई मिलेन है।
अब मैले देखाएको थिएँ एउटा कुरो, मैले किन भने नि, नेपाली काङ्ग्रेसले सिनियरिटीको कदर गर्छ। अब अस्ति गगनका पालादेखि बिग्रिया भए भिन्नै कुरो होइन, अस्तिबाट बिग्रिया जेनजीले दिमाग खराब बनाएको भए भिन्नै कुरो, नत्र काङ्ग्रेसले फेरि सिनियरिटीमै दिन्छ। के गर्नु त?
अब काङ्ग्रेसमा कतिजना सभापति अहिले ठ्याक्कै हिसाब किताब लाउनुहोस् त ल।
सभापति अब क्षेत्रका पेत्रका जम्मै जोड्ने कि केन्द्रीय सभापति त अहिलेलाई उयो हाम्रो स्वादिलो केटो मात्रै हो, नत्र त जिम्मेवारी लिने त अब नामको सभापति छ एउटा होइन, डढिया पैसा, अर्को डढिया पैसाले उपहार दिएछ पूर्णबहादुर खड्का।
है, काङ्ग्रेसको केन्द्रीय सभापति स्वादिलो केटो भने गगन, पूर्णबहादुर खड्का। तर अहिले चारजना सभापति छन् भनेर भन्छन् क्या काङ्ग्रेसभित्र। एउटा शेरबहादुर, शेरबहादुरको कार्यवाहक को पूर्णबहादुर, एउटा गगन, गगनको कार्यवाहक हिजो भएको को विश्वप्रकाश।
पूर्णबहादुर विश्वप्रकाश, जे जे भन्यो
काङ्ग्रेसभित्र चारजना सभापति, के यस्तो राईतलो के भाडा भैलो हुँदैछ?
छन्। गगनको राजीनामा स्वीकृत नगरे होइन, स्वीकृत नगरे होइन,
हो।
उप त साइडा बस्ने नै हो नि, दुइटै उपसभापति हुन्, उप त साइडा भइहाल्छ नि जहिले नि।
अब सुन्नुहोस् है, काङ्ग्रेसमा सभापतिले त राजीनामा दिए, नैतिकता देखाएर राजीनामा दिए, भरे फर्मालिटी होला, तर प्रक्रिया पुरा गरे नि त।
प्रक्रिया पुरा गरे नै होइन, उसले दिएकै हो, उसलाई ऊ बिना अर्को हैसियत पनि यस्तो विषम परिस्थितिमा संरक्षण गरे पनि हो होइन, उसले दिएकै पनि हो। अब आरोप लाउनेले लाएकै पनि हुन्, लाउन पनि पाउँछ लाओ होइन, उसले खान पाउँछ खान्छ, भोलि अधिवेशन गराएर फेरि सभापति नै भयो भने पनि अन्यथा पर्नु पर्दैन,
गगनले त राजीनामा दिएर फिर्ता भयो, महामन्त्री द्वयले राजीनामा दिनुपर्छ कि पर्दैन? चुनाव हारेका गुरुराज घिमिरे र प्रदीप पौडेलले।
पर्दैन, पर्दैन। उनीहरूले सदन नजाने भनेर त्यही सजाय स्वीकारेर बसे,
अब सबै त चुनाव हारे, कतिले राजीनामा दिने होइन।
कतिले दिनु होइन। पार्टी नै अब सिद्धियो, डिजल्भ गर्नु पर्यो भन्नुपर्ने हुन्छ, होइन भने जितेकालाई मात्रै दिनुपर्ने हुन्छ, त्यो सम्भव छैन, त्यस्तो गरिराख्नु जरुरत छैन।
हो। हस्, यहाँले समय दिनुभयो। यहाँसँग समसामयिक विषयमा, राजनीतिक विषयमा चर्का चर्की रूपमा, गर्मा गर्मी रूपमा हामीले कुराकानी गऱ्यौँ। बडा रोचक घोचक तवरबाट तपाईँ प्रस्तुत पनि हुनुहुन्छ, खुसी लाग्छ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।